र म अलिकति मलाई चाहिँ धेरै दुःख लागेको कुरा के थियो भने माधव कुमार नेपाल आज जुन पार्टी विभाजनको सङ्घारमा आइपुग्नुभयो र पार्टी विभाजन गरी छोड्नुभयो, तर उहाँको एक्लो खालको प्रयत्न र एक्लै उहाँले चाहिँ यति अगाडि बढ्नु भएको थिएन। माधव नेपाल विचार समूहका स्थायी कमिटीका सदस्यहरू सबैजनाले उहाँलाई चाहिँ धेरै धकेल्दै धकेल्दै अगुवाई तपाईँ गर्नुहोस्, एजेन्डा यो हो, हामी सर्वसम्मत निर्णय गरेर अगाडि बढौँ भनेर स्थायी कमिटीका सदस्यहरू जति हुनुहुन्थ्यो 10 जना, उहाँहरूको साथमा भएको अझै सांसद बाहेकको हिसाब गऱ्यो भने टोटलमा 15 जना हुनुहुन्थ्यो, परमेश हमाल र चाहिँ अमृत बोहरा समेत। उहाँहरूको स्थायी कमिटीको बैठकले सर्वसम्मत निर्णय गर्थ्यो, कहिले आन्दोलन गर्ने, के आन्दोलन गर्ने। त्यो मात्रै होइन, सरकारबाट केपी ओलीलाई बाहिर निकाल्नुपर्छ, बहिर्गमनमा लैजानुपर्छ भनेर यी सबै कुरा उहाँहरूको सर्वसम्मत निर्णय हुन्थ्यो। हामी केन्द्रीय कमिटीका सदस्यहरू लतारिएर उहाँहरूको चाहिँ सर्वसम्मत गरेको निर्णयलाई हामी लागू गर्न लैजान्थ्यौँ। अगुवाई कसले गर्नुहुन्थ्यो? माधव कुमार नेपालले गर्नुहुन्थ्यो। एउटा कुरामा मलाई दुःख लागिरहेको छ, हिजो माधव कुमार नेपाललाई त्यसरी सर्वसम्मत रूपमा हरेक ठाउँमा हरेक निर्णयहरूमा अगाडि बढ भनेर उहाँले चाहिँ भन्नुभयो। अन्तिममा आइसकेपछि उहाँले पार्टी विभाजनलाई रोक्न सक्नु भएन। मेरो आपत्ति छ र मलाई दुःख पनि लागिरहेको छ। या त उहाँले त्यसरी नउछाल्नु पर्थ्यो, त्यसरी अगुवाई गर्नको निम्ति उहाँले जिम्मा नदिनु पर्थ्यो, अनि उहाँलाई चाहिँ त्यहाँ पुर्याउने, अनि त्यसपछि उहाँले विभाजन रोक्न नसक्ने, विभाजन रोक्नै पर्थ्यो। म त व्यक्तिगत रूपमा पनि अहिले भनिरहेको छु उहाँहरूलाई, मेरो फोनमा कुरा भइरहेको छ सबै सदस्यहरूसँग, स्थायी कमिटीका सदस्य जसले अहिले चाहिँ माधव नेपालको विचार समूहबाट केपी ओलीको विचार समूहमा जानुभएको छ अथवा चाहिँ नेकपा एमालेमा उहाँहरू फर्कनु भएको छ, माधव नेपाललाई किन फर्काउन सक्नु भएन, किन त्यहाँ पुर्याउनु भयो? मलाई थाहा छ, सम्भवतः आज लेखिएको विधान अथवा चाहिँ माधव कुमार नेपालले निर्वाचन आयोगमा पेश गरेको विधान त्यो विचार समूहका स्थायी कमिटीका सदस्यको संलग्नतामा त्यो विधान चाहिँ लेखिएको म ग्यारेन्टीका साथ भन्न सक्छु। र म चाहिँ केन्द्रीय कमिटीको सदस्य हो, म स्थायी कमिटीको सदस्य होइन, तर म सबै ठाउँमा पुग्ने र सबै विषयमा चासो राख्ने र कहिले के भइराखेको छ, कसले कुन खालको चाहिँ गतिविधि गरेको छ भन्ने बारेमा म स्पष्ट छु। त्यस कारण चाहिँ मलाई दुःख लागेको छ, स्थायी कमिटीका सदस्य कमरेडहरू हाम्रो अहिले चाहिँ माधव नेपाल पार्टी विभाजन, उहाँहरू चाहिँ फेरि नेकपा एमालेमा फर्काउनु भएको छ र उहाँहरूसँग मेरो धेरै ठुलो चित्त दुखाइ छ। आज चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले एउटा ठुलो क्षति बेहोर्न पर्ने शङ्कामा हामी छौँ। त्यो मात्रै होइन, मैले सुरुमै भने पार्टी कमजोर हुँदाखेरि हामीले ल्याएको दलीय व्यवस्था पनि कमजोर हुनसक्छ, त्यस कारण चाहिँ त्यसलाई पनि ठुलो असर गर्छ। यति लामो लडाइँ लडेर ल्याएको हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक व्यवस्था, यसलाई पनि असर गर्न सक्छ भन्ने मेरो चिन्ता हो। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु कि माधव नेपाल आफ्नो मात्रै इच्छाले, आफ्नो मात्रै यो निर्णयले चाहिँ त्यहाँ पुग्नु भएको होइन, स्थायी कमिटीको हिजोको सम्पूर्णको सर्वसम्मत निर्णयले सरकार परिवर्तन गर्ने कुरामा कतिपयमा हाम्रो असहमति थियो, तर यो स्थायी कमिटीले सर्वसम्मत निर्णय गर्यो प्रधानमन्त्री फेर्ने कुरा, हामी लतारिएर गयौँ। यी धेरै कुराहरू छन्। त्यस कारण चाहिँ मैले अब चाहिँ धेरै समय लिन पनि आवश्यक ठान्दिनँ। यो कुरो सबैमा जगजाहेर भएको कुरा हो। माधव नेपाललाई अगाडि लगाएर चाहिँ एकदम शिखरमा चुलीमा पुर्याउने, अनि त्यसपछि कि सँगै फिर्ता गर्नु पर्थ्यो कि चाहिँ सँगै आफै चाहिँ त्यो चुलीबाट जहाँ पुग्यो त्यहाँ माधव नेपाल जहाँ पुग्यो त्यहीँ पुग्नु पर्थ्यो। यो मात्रै कुरा हो मेरो। त्यस कारण चाहिँ यसमा चिन्ता लागेको छ। र अब हामी त्यही पनि अहिले पनि म के छ भने मैले अझै पनि पार्टी एकता गर्नुपर्छ भन्ने र पार्टी एक नभइकन हुँदैन भन्ने कुरोमा चाहिँ म अहिले पनि दृढ छु र मेरो प्रयत्न जारी रहन्छ।